नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई एजुकेसनल सपोर्ट च्यानलमा। मैले चाहिँ आज तपाईहरुको लागि फेरि अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी भिडियो लिएर आएको छु। यो चाहिँ बैंक रहेको छ। महालक्ष्मी विकास बैंकले केही कर्मचारी माग गरेको छ र त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु र तपाईहरुलाई कुन कुन पदको लागि खोलेको छ, कति कति एक्सपिरियन्स चाहिन्छ र क्वालिफिकेसन के रहेको छ भनेर जानकारी दिनेछु र अन्तिममा तपाईहरुलाई कसरी अनलाइन फर्म भर्न सकिन्छ भनेर पनि सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, महालक्ष्मी विकास बैंकको बारेमा माथि अलिकति लेखेको छ अनि त्यस पछाडि तल देख्न सक्नुहुन्छ एमा भनेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पदहरू रहेका छन्। कर्पोरेट अफिस भनेको छ, transaction banking, general service, finance and treasury, credit recovery, credit liability, marketing and central credit administration department few भनेको छ। केही सङ्ख्यामा कर्मचारी माग गरेको छ। र अब तल देख्न सक्नुहुन्छ एक नम्बरमा भनेको छ पहिलो पद रहेको छ सिनियर अफिसर क्वालिफिकेसन भनेको छ। सिनियर अफिसरको लागि अफिसर, जुनियर अफिसर भनेको छ। क्वालिफिकेसन चाहिँ master or bachelor degree in management from the recognized university or equivalent with the minimum second division or जिपिएमा छ भने 2.5 हुनुपर्नेछ भनेको छ। ब्याचलर डिग्री गरेको हुनुपर्नेछ, सरी मास्टर डिग्री गरेको हुनुपर्नेछ मान्यता प्राप्त विश्वविद्यालयबाट भनेको छ। त्यसै गरी अनुभव मिनिमम 4 इयर्स एक्सपिरियन्स भनेको छ। 4 वर्ष कम्तीमा काम गरेको हुनुपर्नेछ ब्याङ्किङ सेक्टरमा भनेको छ। त्यसै गरी अर्को पद रहेको छ सुपरभाइजर, सिनियर एसिस्टेन्ट, एसिस्टेन्ट भनेको छ। यसको लागि qualification bachelor degree in management from recognized university or equivalent in minimum to second division or GPA 2.5 भनेको छ। यसको लागि पनि ब्याचलर डिग्री रहेको छ। त्यसै गरी 2.5 जिपिए ल्याएको हुनुपर्नेछ अथवा पर्सेन्टमा हो भने सेकेन्ड डिभिजन ल्याएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी एक्सपिरियन्स भनेको मिनिमम 1 इयर एक्सपिरियन्स भनेको छ। 1 वर्ष एक्सपिरियन्स हुनुपर्नेछ, कुनै ब्याङ्किङ सेक्टरमा काम गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी अर्को रहेको छ 3 नम्बरमा लिगल एन्ड सेयर डिपार्टमेन्टको लागि सुपरभाइजर, सिनियर एसिस्टेन्ट, एसिस्टेन्ट few केही सङ्ख्यामा माग गरेको छ। यसको लागि qualification bachelor degree in law from recognized university भनेको छ। ब्याचलर डिग्री गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी एक्सपिरियन्स, यसको लागि अनुभव चाहिँ 1 वर्ष रहेको छ। 1 वर्ष कम्तीमा 1 वर्ष काम गरेको हुनुपर्नेछ ब्याङ्किङ सेक्टर अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा भनेको छ। त्यसै गरी अर्को रहेको छ 4 नम्बरमा इन्फर्मेसन टेक्नोलोजी अफिसर। यसको लागि officer, junior officer, supervisor, assistant few भनेको छ। केही सङ्ख्यामा माग गरेको छ। यसको लागि qualification bachelor degree information technology, BSc CSIT पढेको, BCA, BIT, BE computer, BIM, BSc CIT ICT पढेकोले दिन पाउनेछ ब्याचलर डिग्री गरेकोले भनेको छ। त्यसै गरी यसको लागि अनुभव चाहिँ यहाँ देख्न सक्नुहुन्छ minimum 3 years experience related area भनेको छ। 3 वर्ष कम्तीमा काम गरेको हुनुपर्नेछ। For office and junior office level and more than 1 year भनेको छ। जुनियरको लागि चाहिँ कम्तीमा 1 वर्षभन्दा बढी काम गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी तपाईँहरूले यहाँ अरू पढ्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ 5 नम्बरमा रहेको छ इन्फर्मेसन सेक्युरिटी अफिसर ISO भनेको छ। अफिसर, जुनियर अफिसर, सुपरभाइजर एकजना माग गरेको छ। यसको लागि qualification minimum bachelor degree in information technology, computer science, computer engineering or related subject from the recognized university college भनेको छ। मिनिमम ब्याचलर डिग्री गरेको हुनुपर्नेछ, इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्स पढेको, कम्प्युटर इन्जिनियर गरेको भनेको छ। त्यसै गरी अनुभव चाहिँ मिनिमम 2 इयर्स एक्सपिरियन्स भने कम्तीमा 2 वर्ष काम गरेको भनेको छ। इन्फर्मेसन टेक सिस्टम अथवा इन्फर्मेसन सेक्युरिटी एसेसमेन्टमा काम गरेको रिलेटेड फिल्डमा भनेको छ। त्यसै गरी अब बीमा देख्न सक्नुहुन्छ साथीहरू, ब्रान्च म्यानेजर भनेको छ। Senior officer, officer, junior officer few केही सङ्ख्यामा कर्मचारी माग गरेको छ। Location branches of province 1 to 7 including remote area branches भनेको छ। 1 देखि 7वटा प्रदेशहरूमा खोलेको छ, सबै प्रदेशहरूमा खोलेको छ। त्यसै गरी qualification masters or bachelor degree in management from recognized university or equivalent with the minimum second division, जिपिएमा छ भने 2.5 भनेको छ। मास्टर डिग्री गरेकोले पनि दिन पायो र ब्याचलर डिग्री गरेकोले पनि दिन पायो, मान्यता प्राप्त विश्वविद्यालयबाट गरेको र सेकेन्ड डिभिजन जिपिएमा छ भने 2.5 ल्याएको हुनुपर्नेछ भनेको छ। र अनुभवको लागि चाहिँ 4 इयर्स एक्सपिरियन्स भनेको छ। ब्याङ्किङ सेक्टरमा अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा 4 इयर्स काम गरेको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ सी नम्बरमा यहाँ देख्न सक्नुहुन्छ relationship manager officer, officer, junior officer, supervisor, senior assistant few भनेको छ। केही सङ्ख्यामा माग गरेको छ। यो पनि 7वटै प्रदेशको लागि खोलेको छ, लोकेसन देख्न सक्नुहुन्छ। त्यसै इलिजिबिलिटी क्राइटेरिया अफिसर लेभलको लागि अफिसर, जुनियर अफिसर भनेको छ। क्वालिफिकेसन चाहिँ master or bachelor degree in management from recognized university भनेको छ। ब्याचलर अथवा मास्टर गरेकोले पनि दिन पाउनेछ, दुइटै गरेकोले। र तपाईँहरूले सेकेन्ड डिभिजनमा पास गरेको हुनुपर्नेछ र जिपिएमा छ भने 2.5 ल्याएको हुनुपर्नेछ। त्यसै गरी अनुभव चाहिँ minimum 4 years experience officer, अफिसरको लागि 4 वर्ष कम्तीमा हुनुपर्नेछ र minimum 3 years experience junior officer, junior अफिसरको लागि कम्तीमा 3 वर्ष अनुभव भएको हुनुपर्नेछ भनेको छ।
त्यसै गरी अर्को देख्न सक्नुहुन्छ assistant level supervisor senior assistant भनेको छ। Qualification bachelor degree in management from recognized university, यसमा पनि त्यही भनेको छ, ब्याचलर डिग्री गरेको म्यानेजमेन्ट विषयमा र डिभिजन पर्सेन्टमा छ भने 2 सेकेन्ड डिभिजन ल्याएको र जिपिएमा छ भने 2.5 ल्याएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी एक्सपिरियन्स अनुभवको लागि चाहिँ 1 इयर्स मिनिमम कम्तीमा 1 वर्ष काम गरेको हुनुपर्नेछ। Supervisor senior assistant and assistant financial institution भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ डी नम्बरमा operation supervisor senior assistant, assistant few केही सङ्ख्यामा माग गरेको छ। लोकेसन ब्रान्चेज इन प्रोभिन्स, यसमा पनि त्यही भनेको छ, 7वटै प्रदेशको लागि माग गरेको छ। क्वालिफिकेसन चाहिँ bachelor degree in management from the recognized university, यसमा पनि त्यही भनेको छ, ब्याचलर डिग्री गरेकोले दिन पायो, ब्याचलर डिग्रीभन्दा माथिले, र जिपिए चाहिँ 2.5 र सेकेन्ड डिभिजन आएको हुनुपर्नेछ। त्यसै गरी एक्सपिरियन्स भनेको छ मिनिमम 1 इयर एक्सपिरियन्स, 1 वर्ष काम गरेको हुनुपर्नेछ। त्यसै गरी एज क्राइटेरिया यहाँ देख्न सक्नुहुन्छ साथीहरू, age not exceeding 40 years of senior officer, officer, junior officer 5 January 2022 भनेको छ, 40 वर्ष नानागेको हुनुपर्नेछ 2022 5 जनवरीसम्म सिनियर अफिसर, अफिसर, जुनियर अफिसरको लागि भनेको छ। त्यसै गरी अर्को भनेको छ 35 वर्ष नानागेको भनेको छ, सुपरभाइजर, सिनियर एसिस्टेन्ट, एसिस्टेन्ट र 5 जनवरी 2022 सम्म नानागेको हुनुपर्नेछ यो पदको लागि भनेको छ। त्यसै गरी अर्को रहेको छ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, Preference shall be given to the candidate from local surrounding area in the case placement in branches भनेको छ, लोकल एरियाकाले दिन सक्नेछन्। Only shortlisted candidate will be called further process, सर्टलिस्टमा परेका साथी उम्मेदवारहरूलाई मात्रै बोलाइन्छ फर्दर प्रोसेसको लागि भनेको छ। त्यसै गरी यहाँ तल देख्न सक्नुहुन्छ अप्लाई भनेको छ, टु अप्लाई यहाँ लिङ्क दिएको छ, यसमा लिङ्कमा टच गरेर तपाईँले भर्नुपर्ने हुन्छ फर्म। अब चाहिँ म तपाईँहरूलाई फर्म कसरी भर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु, सिकाउनेछु, भिडियोलाई पुरा हेर्नुहोला। भर्नको लागि तपाईँहरू महालक्ष्मी विकास बैङ्कको लिगल वेबसाइटमा जानुपर्ने हुन्छ। मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, कसरी अप्लाई गर्न सकिन्छ भनेर त्यो लिङ्क राखिदिनेछु। त्यो लिङ्क टच गरेर तपाईँले ओपन गर्नुहोला अथवा तपाईँहरूले गुगलमा जानुहोला अथवा क्रोम ब्राउजरमा गएर www.mahalakshmikasbank.com/career हानेर अन गर्न सक्नुहुनेछ, त्यसरी पनि हुन्छ। यति गरिसकेपछि तपाईँले मोबाइलमा यो तीनवटा डट रहेको छ माथि, डेस्कटप साइट बनाइदिनु होला, सजिलो हुन्छ। डेस्कटप साइट अन गरिदिनु होला। डेस्कटप साइट अन गरिसके पछाडि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ, सजिलो हुन्छ अलि फर्म भर्नलाई। यहाँ देख्न सक्नुहुन्छ। यस्तो देखाइसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न पदहरू खुलिएका छन्। ती पदहरू मैले अगाडि भनेको थिएँ र ती पदहरूको लागि तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ अप्लाई now भनेको छ, यसमा टच गर्नुहोला। तपाईँले कुन भर्दै हुनुहुन्छ अप्लाई now भनेर टच गर्नुहोला। म चाहिँ एउटा अप्लाई गर्छु, जस्तै लिगल सेयर डिपार्टमेन्टमा अप्लाई गरेँ। यसो गरिसके पछाडि तपाईँहरूले एउटा अर्को इन्टरफेस देख्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, फर्म खोलिसकेको छ र अब तपाईँहरूले यो फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ एनी ब्रान्च भनेको छ, तपाईँले ब्रान्च चुज गर्नुहोला। जस्तै यहाँ त्यसमा टच गर्नुहोला र दुई तिनवटा ब्रान्च चुज गर्नुहोला, तपाईँलाई पछि जब गर्नलाई सजिलो हुन्छ। यति गरिसके पछाडि अप्लाई डिपार्टमेन्ट भनेको छ, कुन डिपार्टमेन्ट तपाईँले फर्म भर्ने कुन सेक्टर हो त्यो चुज गर्नुहोला। त्यसै गरी पर्सनल इन्फर्मेसन दिनुपर्ने हुन्छ। अब फुल नेम दिनुहोला, त्यसै गरी बर्थ डेट अफ बर्थ भनेको छ राखिदिनु होला, अनि एज भनेको छ एज राख्नुहोला, जेन्डर भनेको छ मेल फिमेल चुज गर्नुहोला, त्यसै गरी ग्रान्ड फादर नेम चुज गरिदिनु होला, त्यसै गरी फादर्स नेम राखिदिनु होला, मदर्स नेम भनेको छ, प्लेस अफ बर्थ कहाँ जन्मिनु भएको त्यो राखिदिनु होला, ब्लड ग्रुप राखिदिनु होला, सिटिजनसिप नम्बर भनेको छ नागरिकताको नम्बर राखिदिनु होला, त्यसै गरी सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ तपाईँको कहाँबाट बनेको नागरिकता त्यो राखिदिनु होला, त्यसै गरी सिटिजनसिप इस्यु डेट कहिले बनेको हो त्यो राखिदिनु होला, मेरिटल स्ट्याटस भनेको छ न म्यारिड न अनम्यारिड को के हुनुहुन्छ राखिदिनु होला, त्यसै गरी इमेल भनेको छ यो जो रातो स्टार दिएको छ त्यो चाहिँ सबै भर्नुपर्ने हुन्छ, मोबाइल नम्बर राखिदिनु होला, इमेल आइडी राखिदिनु होला, त्यसपछि होम टेलिफोन राख्नु पर्दैन, जो कम्पलसरी छ त्यो राख्नुपर्ने हुन्छ तपाईँहरूले। इमिडिएट करेन्ट पर्सन भनेको छ तपाईँहरूले एउटा व्यक्तिको नाम राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चिनेको ब्याङ्कमा जब गर्ने मान्छेको नाम राखेर सम्पूर्ण कन्ट्याक्ट रिलेसन के छ राखिदिनु होला। त्यसै गरी पर्मानेन्ट एड्रेस भनेको छ एड्रेस राखिदिनु होला, प्रोभिन्स भनेको छ प्रदेश राखिदिनु होला, जिल्ला राखिदिनु होला, त्यसपछि नगरपालिका राखिदिनु होला, वार्ड नम्बर भनेको छ राखिदिनु होला, टोल हाउस भनेको छ यो नराख्दा पनि केही फरक पर्दैन तर राखिदिनु होला छ भने। प्रेजेन्ट एड्रेस भनेको छ अहिले कहाँ बस्नु भएको छ तपाईँ त्यो सम्पूर्ण यहाँ फिलअप गरिदिनु होला। त्यसै गरिसके पछाडि अलि तल आउनु होला। एजुकेसन भनेको छ तपाईँले एजुकेसन अब राख्नुपर्ने हुन्छ यहाँ चाहिँ, यसमा चुज गर्नु होला। देख्न सक्नुहुन्छ सुरुमा चाहिँ नेम अफ एड्रेस इन्स्टिट्युसन भनेको छ, सम्पूर्ण यहाँ नाम लेखेर तपाईँले युनिभर्सिटी कुन हो त्यो राख्नुपर्ने हुन्छ। डिग्री रिसिभ्ड भनेको छ यसमा राख्नुपर्ने हुन्छ, +2 ब्याचलर मास्टर डिग्री कुन हो राख्नुपर्ने हुन्छ। सम्पूर्ण राखेर यहाँ त्यो ग्रेडिङमा देख्न सक्नुहुन्छ पर्सेन्ट आएको छ के छ भनेर राख्न सक्नुहुन्छ। अनि एड मोर गरेर जस्तै ब्याचलरको माथि राख्नुभयो भने मास्टर डिग्रीको राख्दै हुनुहुन्छ भने एड मोरमा टच गर्नुहोला र राख्नुहोला। त्यसै गरी ट्रेनिङ भनेको छ, ट्रेनिङ लिनुभएको छ भने नेम राखिदिनु होला, इन्स्टिट्युसन भनेको छ सबै राखिदिनु होला। यहाँ ड्युरेसन अवधि दिएको छ।
अनि त्यसपछि डकुमेन्ट भनेको छ, डकुमेन्ट अपलोड गर्दाखेरि यहाँ चुज फाइल भनेको छ, यसमा टच गर्नुहोला र डकुमेन्ट चुज गर्नुहोला तपाईँको ट्रेनिङ लिएको। यसको लागि चाहिँ तपाईँहरूले 2 एमबी बराबरको भन्दा माथिको राख्नु हुन्न, राख्यो भने चाहिँ एक्सेप्ट गर्दैन यसले। त्यसको लागि तपाईँहरूले जो फोटो हुन्छ तपाईँको मोबाइलमा त्यो धेरै एमबीको हुन्छ, त्यो एमबी कसरी घटाउन सकिन्छ र कसरी साइज डिक्रिज गर्न सकिन्छ डकुमेन्टको भनेर मैले यस च्यानलमा भिडियो राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ अथवा मैले माथि आई बटनमा राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी करेन्ट एक्सपिरियन्स भनेको छ, एक्सपिरियन्स के लिनुभएको छ त्यो राखिदिनु होला, सम्पूर्ण राख्नु होला। यहाँ देख्न सक्नुहुन्छ नेम अफ करेन्ट अर्गनाइजेसन भनेको छ, करेन्ट डेस्टिनेसन भनेको छ, फङ्सनल एरिया सबै दिएको छ, यहाँ तपाईँले सबै फिलअप गर्नुपर्ने हुन्छ। त्यसै गरी पास्ट एक्सपिरियन्स, पहिला एक्सपिरियन्स के गर्नुभएको थियो त्यो राखिदिनु होला यहाँ। त्यसै गरी टोटल ब्याङ्किङ एक्सपिरियन्स भनेको छ, ब्याङ्किङ एक्सपिरियन्स राखिदिनु होला, कति वर्ष काम गर्नुभयो, महिना, एक्सपेक्टेड स्यालेरी सबै त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी प्रोफेसनल रिफरेन्स भनेको छ, यहाँ चाहिँ तपाईँले चिने जानेको आफ्नो ब्याङ्कमा काम गर्ने मान्छेको नाम राख्न सक्नुहुन्छ, यहाँ चाहिँ कम्पलसरी रहेको छ, चाहिँ राख्नै पर्ने हुन्छ, तपाईँले राखिदिनु होला। त्यसै गरी यहाँ भनेको छ are you working have ever work in the Mahalakshmi Vikas Bank भनेको छ, यहाँ चाहिँ तपाईँले महालक्ष्मी विकास ब्याङ्कमा काम गर्नुहुन्छ भने यस गरिदिनु होला, गर्नुहुन्न भने नो गरिदिनु होला, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ देख्न सक्नुहुन्छ अलि तल आउनुभयो भने यहाँ पनि भनेको छ इमिडिएटली फ्यामिली, तपाईँको फ्यामिलीको तपाईँ बाहेक अरू कसलाई कन्ट्याक्ट गर्न सकिन्छ भनेर यहाँ भनेको छ र तपाईँले राखिदिनु होला, जसको पनि राख्न सक्नुहुन्छ फ्यामिलीको फुल नेम, ब्रान्च भनेको छ, डिपार्टमेन्ट, इमेल आइडी र फोन नम्बर राखिदिनु होला। डकुमेन्ट फोटो, अब तपाईँहरूले यहाँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ, तपाईँहरूले जस्तै लेटेस्ट फोटो भनेको छ, तपाईँले फोटो चुज गर्नुपर्ने हुन्छ, म्याक्सिमम् 2 एमबीको साइजको हुनुपर्छ। मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले एमबी कसरी घटाउन सकिन्छ धेरै एमबीको फोटोलाई भनेर लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। र अपडेटेड रिज्युमे भनेको छ, रिज्युमे कसरी राख्न सकिन्छ तपाईँले यहाँ 2 एमबीभन्दा माथिको राख्नु हुँदैन, यो पनि राख्नुहोला। चुज फाइल गरेर तपाईँको फोटोमा राख्न सक्नुहुनेछ। त्यसै गरी लेटेस्ट डिग्री भनेको छ, डिग्री राखिदिनु होला। त्यसै गरी सिटिजनसिप भनेको छ, यो पनि राखिदिनु होला यहाँ यता। त्यसै गरी इक्विभ्यालेन्स सर्टिफिकेट, तपाईँले सर्टिफिकेट राख्नुपर्ने हुन्छ। अदर डिटेल भनेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ अदर डिटेलमा तपाईँले यहाँ भर्न सक्नुहुनेछ। र एप्लिकेसन भनेको छ, तपाईँले एप्लिकेसन कसरी लेख्न सकिन्छ भनेर जान्नुभएको छैन भने मैले आई बटनमा राखिदिएको छु माथि भिडियो, त्यो गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी टर्म्स एन्ड कन्डिसन तपाईँले टिक गर्नुपर्ने हुन्छ, यसमा टिक गरिदिनु होला। र टिक गरेर यहाँ एउटा कोड दिएको छ, क्याप्चा जस्तो कोड छ यहाँ, यसलाई चाहिँ फिलअप गर्नुहोला, जस्तै यहाँ कोडमा राख्नुहोला, यहाँ राखेर अन्तिममा आएर सबमिट गर्नुहोला। सबमिट गरिसके पछाडि सक्सेसफुल भइहाल्छ। तपाईँले सम्पूर्ण फिलअप गर्नुभएको छ भने सबमिट हुन्छ र सक्सेसफुल हुन्छ। यति रहेको छ साथीहरू आजको लागि। मैले चाहिँ सम्पूर्ण कसरी भर्न सकिन्छ फर्म भनेर जानकारी दिएको छु। तपाईँले यस भिडियो तपाईँलाई मन परेको छ भने लाइक गरिदिनु होला र यो सबै साथीहरूलाई सेयर गर्नुहोला। साथीहरू यस्तै खालका भिडियोहरूमा चाहिँ ल्याउने छु यस च्यानलमा, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। जय नेपाल।